Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IJMA.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित कार्यक्रम डेभलपमेन्ट फोरम विगत 3 वर्षदेखि तपाईहरूमाझ प्रस्तुत गरिरहेका छौँ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। कार्यक्रममा आज हामीसँग बालाजु स्कुल अफ इन्जिनियरिङ एन्ड टेक्नोलोजीले गर्न लागेको जब फेयर, आयोनको आयोजनामा आजबाट हुने राष्ट्रिय युवा सम्मेलन र नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 17औं वार्षिक साधारण सभा सम्बन्धी समाचारसँगै ललितपुरको खोकनामा रहेको रुद्रायणी मावि कसरी अब्बल बन्न पुग्यो त भन्ने बारेको सकारात्मक रिपोर्ट छ। कार्यक्रमको सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
राजधानीको बालाजुमा रहेको बालाजु स्कुल अफ इन्जिनियरिङ एन्ड टेक्नोलोजीले जब फेयर गर्ने भएको छ। एक्सप्लोरिङ टेक्निकल अपर्च्युनिटिज भन्ने मूल नाराका साथ हुन लागेको जब फेयरबाट बालाजु स्कुल अफ इन्जिनियरिङ एन्ड टेक्नोलोजीबाट ग्रेजुएट गरेका युवाहरूका लागि उचित रोजगारको अवसर प्रदान गरी सशक्तिकरणमा सहयोग तथा आय आर्जन वृद्धि गर्ने मुख्य उद्देश्य रहेको बालाजु स्कुल अफ इन्जिनियरिङ एन्ड टेक्नोलोजीका प्रिन्सिपल निर्मल प्रसाद नेउपानेले जानकारी दिनुभयो।
यो जब फेयर इभेन्ट 2073 भनेर जुन बालाजु स्कुल अफ इन्जिनियरिङ टेक्नोलोजीले हामीले गर्न लागेका छौँ। यो जब फेयर इभेन्टले हामीले तालिम दिएका हाम्रा ग्रेजुएटहरूलाई प्राविधिक जनशक्तिलाई चाहिँ अनसाइट चाहिँ इम्प्लोइ होस् र उनीहरूले चाहिँ यो देशमा कुन कुन त्यस्तो इम्प्लोइ गर्ने संस्थाहरू छ त्यसको पनि पहिचान होस् र इम्प्लोयरहरूले पनि अथवा इन्डस्ट्रीहरूले पनि पेपर इभ्यालुएसन गर्नुभन्दा पनि अब पहिला आफ्नो जुन इम्प्लोइ गर्न खोजिएको मान्छेको उनीहरूसँग फेस टु फेस कन्ट्याक्ट होस् र यसले एउटा इम्प्लोयर र इम्प्लोइको बिचमा एउटा सुमधुर सम्बन्ध कायम गरेर आफूलाई चाहिएको जनशक्ति अनसाइट चाहिँ हामीले नियुक्त गर्न सकियोस् र उहाँलाई रोजगारीमा राख्न सकियोस् भन्ने उद्देश्यको साथ हामीले यो जब फेयर इभेन्ट हामीले आयोजना गरेका हौँ र यो जब फेयर इभेन्ट आयोजनापछि हाम्रो ग्रेजुएटहरूको रोजगारीको प्रतिशत अथवा इम्प्लोइमेन्ट पर्सेन्ट पनि बढ्नेछ भन्ने हामीले आशा र अपेक्षा राखेका छौँ।
यही चैत्र 18 र 19 गते बालाजु school of engineering and technology परिसर क्षेत्रमा जब फेयर हुन लागेको हो।
73 चैत्र 18 गते 11 बजेबाट सुरु भएर चैत्र 19 गतेसम्म हुन्छ। 2 दिन हामीले यो जब fair event Balaju school of engineering टेक्नोलोजीमा हाम्रै भित्रै प्रेमिसेसमा गर्ने निर्णय गरेका छौँ। यसमा हामीले अवलोकनकर्ताको हिसाबमा हामीले चाहिँ 2000देखि 5000सम्म प्राविधिक जनशक्ति जो हाम्रो शिक्षालयबाट र अन्य शिक्षालयहरूबाट पनि पास गरेका प्राविधिक ग्रेजुएटहरू हुनुहुन्छ, उहाँहरूको त्यसमा जब फेयरमा अवलोकन हुनेछ।
एउटै छानामुनि हुने जब फेयरमा सरकारी, गैर सरकारी, निजी, अन्तर्राष्ट्रियसँगै विभिन्न क्षेत्रको सहभागिता रहने बताइएको छ।
हामीले अहिले 19वटा इन्डस्ट्रिज उहाँहरूको चाहिँ जब स्टल हुन्छ र त्यो बाहेक पनि थप अरू मागिरहनु छ हाम्रो स्टलको लागि र त्यो भयो भने हामी थप 4-5 जनासम्म गरेर हामी करिब करिब 25वटा जति इम्प्लोइ संस्थालाई चाहिँ हामी यसमा इन्भल्भ गराउँछौँ।
फेयरमा कामको खोजीमा रहेका इच्छुक व्यावसायिक उच्च प्रतिस्पर्धीले व्यापक कामको अवसर पाउनेछन् भने सिप सिकेर केही गरौँ भन्ने धारणा भएकाहरूका लागि समेत राम्रो अवसर मिल्ने आयोजकको अपेक्षा रहेको छ।
र यो जब फेयर इभेन्टले प्राविधिक जनशक्तिलाई रोजगारीमा विशेष मद्दत गर्नेछ र इम्प्लोयर र इम्प्लोइको बिचमा एउटा सुमधुर सम्बन्ध कायम गर्न सफल हुनेछ भन्ने आशा र अपेक्षा गरेर बालाजु स्कुल अफ इन्जिनियरिङ टेक्नोलोजीले यो जब फेयर इभेन्ट 2073 आयोजना गरेको यहाँहरूलाई म सहर्ष जानकारी गराउन चाहन्छु।
बालाजु school of engineering and technology सन् 1962मा ट्रेनिङ इन्स्टिच्युटको रूपमा सिटिइभिटी अन्तर्गत स्थापना भई दक्ष जनशक्ति उत्पादन गर्दै आएको छ। नेपाली युवा संस्था सञ्जाल आयनको आयोजनामा आजबाट राजधानीमा राष्ट्रिय युवा सम्मेलन 2017 सुरु हुँदैछ। राजधानीको जावलाखेलमा रहेको नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान स्टाफ कलेज परिसरमा सुरु हुने सम्मेलनमा 75 जिल्लाका 500 युवाहरू सहभागी भई युवा स्वास्थ्य, दिगो विकाससँगै राज्यका विभिन्न निकायमा युवाहरूको भूमिकासँगै पुनर्निर्माण लगायतका विषयमा छलफल चलाइने नेपाल युवा संस्था सञ्जाल आयोनका अध्यक्ष हिमाल महतले जानकारी दिनुभयो।
यो नेपाल युवा संस्था सञ्जाल आयोनले प्रत्येक वर्ष यो नेसनल युथ एसेम्ब्ली राष्ट्रिय युवा भेलाको कार्यक्रम आयोजना गर्ने गरेको छ।
2005 देखि नै प्रत्येक वर्ष यो कार्यक्रम राष्ट्रिय स्तरमा 75 जिल्लाका युवाहरूलाई भेला गरेर विशेष गरी युवाहरूका सवालहरू, युवाहरूका मुद्दाहरूलाई उठान गर्ने र सम्बन्धित निकायमा उठेका सवालहरूलाई सम्बोधनको लागि चाहिँ पठाउने प्रयास चाहिँ यो भेलाले गर्छ। विशेष गरी 500 भन्दा बढी युवाहरू यो भेलामा सहभागी भएर चाहिँ विशेष गरी यो अहिलेको दिगो विकास लक्ष्यमा युवाहरूको सहभागिताका कुराहरू, युवाहरूका चाहिँ युवाको रोल र भूमिकाको कुराहरू र सँगसँगै युवा नेतृत्व र सहभागिता स्थानीय तहदेखि राष्ट्रिय तहसम्म भन्ने मूल नाराका साथ यो कार्यक्रम सञ्चालन हुँदैछ।
सन् 2005 मा स्थापना भई नेपाल युवा संस्था सञ्जाल आयोनले विगत 10 वर्षदेखि युवा अधिकार र सवालका विषयमा पैरवी लगायतका कार्यक्रम सञ्चालन गर्दै आएको छ। राष्ट्रिय युवा सम्मेलनमा युवाको मुद्दामा छलफल समेत चलाइने नेपाल युवा संस्था सञ्जालले बताएको छ।
देशको वर्तमान चाहिँ यो परिस्थितिमा राजनीतिक अवस्थाहरूमा युवाहरूका सहभागिता, युवाहरूका मुद्दाहरूको कुराहरू हामी गर्छौँ र यसमा विशेष त युवाहरूले आफ्नो चासोहरू राख्नुहुनेछ, आफ्नो सवालहरू राख्नुहुनेछ, आफ्नो मुद्दाहरू राख्नुहुनेछ र यसमा चाहिँ सम्बन्धित चाहिँ सरकारवाला र त्यहाँ उपस्थित हाम्रो चाहिँ व्यक्तित्वहरूले त्यसको चाहिँ सम्बोधन गर्नुहुनेछ।
युवा नेतृत्व र सहभागिता स्थानीयदेखि राष्ट्रिय तहसम्म भन्ने मूल नाराका साथ सुरु हुन लागेको राष्ट्रिय युवा सम्मेलनमा युवाहरूले उत्साहजनक सहभागिता जनाउँदैछन्। नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 17औं वार्षिक साधारण सभा वीरगञ्जमा सम्पन्न भएको छ। सभाले साधारण सेयर निष्कासन एफपीओ मार्फत कायम भएका सेयरधनीहरूलाई समेत गरी चुक्ता पुँजीको 26.31% बोनस सेयर करसहित वितरणको प्रस्ताव पारित समेत गरेको छ। बोनस सेयर वितरण पश्चात कम्पनीको चुक्ता पुँजी जीवन बीमा क्षेत्रकै सर्वाधिक हुनेछ। 17औं वार्षिक साधारण सभामा अध्यक्ष रमेश गुप्ताले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै समीक्षा वर्षमा कम्पनीले कुल बीमा शुल्क आम्दानीमा सर्वाधिक करिब 33% बजार हिस्सा हासिल गर्न सफल भएको बताउनुभयो। साधारण सभाबाट आर्थिक वर्ष 72-73 को सञ्चालक समितिको वार्षिक प्रतिवेदन, बासलात नाफा नोक्सान हिसाब, आय व्यय हिसाब, नगद प्रवाह विवरणहरू एवं कम्पनीको प्रबन्ध पत्र तथा नियमावलीमा गरिएको संशोधन प्रस्तावहरू स्वीकृत भएको छ। त्यस्तै संस्थापक सेयरधनीहरूको तर्फबाट सञ्चालक समितिमा प्रतिनिधित्वको लागि भएको निर्वाचनमा रमेश गुप्ता, हरिश्चन्द्र सुवेदी, विवेक अग्रवाल एवं प्रकाश विक्रम खत्री निर्विरोध निर्वाचित भएका छन्।
कार्यक्रममा खोकनाको रुद्रायणी माविले निजी स्कुललाई चुनौती दिने गरी शिक्षाको गुणस्तर कसरी सुधार गर्दै लगेको छ त भन्ने बारेको रिपोर्ट बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका। सवाल अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तबकाका। बहस हर विषय, सन्दर्भ र प्रसङ्गका। कार्यक्रम Development Forum.
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IJMA.
विश्रामपछि पुनः स्वागत छ कार्यक्रममा। केही यस्ता सामुदायिक विद्यालयहरू पनि छन् जहाँ निजीमा भन्दा राम्रो पढाइ हुन्छ। सरकारी विद्यालयमै राम्रो पढाइ हुने भएपछि अभिभावकहरूले छोराछोरी पढाउन खोकनामा रहेको रुद्रायणी माविको खोजी गर्न थालेका छन्। हेरौँ यो रिपोर्ट।
अहिले पनि धेरै अभिभावकहरू निशुल्क र बढी पहुँच भएका सरकारी विद्यालयहरूको सट्टा आफ्ना छोराछोरीलाई निजी विद्यालयमै पढाउन आफ्नो गोजी रित्याउन हिचकिचाउँदैनन्। सामुदायिक विद्यालय भौतिक पूर्वाधार र शैक्षिक गुणस्तर दुवैतर्फबाट कमजोर हुन्छन् भन्दै अभिभावकहरू प्राय आफ्ना छोराछोरीलाई सामुदायिक विद्यालय नपढाई निजी विद्यालयहरूमा पढाउने गर्दछन्। उपत्यकामा अब्बल स्कुल भन्नासाथ नाम कमाएका महँगा ठूला भवनवाला स्कुल मात्र छैनन्। सामुदायिक विद्यालय मध्येको पुरानो विद्यालयमा पर्छ ललितपुरको उत्कृष्ट सामुदायिक विद्यालय रुद्रायणी मावि।
हाल यस विद्यालयमा 235 विद्यार्थी अध्ययनरत छन् भने 24 जना शिक्षक कार्यरत छन्।
हजुर, अब यो नेपालको विद्यालय स्थापनाको इतिहासलाई हामीले केलाउने हो भने यो विद्यालय चाहिँ पुरानो विद्यालयमा पर्छ हैन। अहिले झन् झन् 115 वर्ष स्थापना भएको यसको समयावधि हो। प्रारम्भमा चाहिँ लोकल सोसाइटी र कम्युनिटीको चासोबाट तत्कालीन राणा प्रधानमन्त्री देव शमशेरको पालामा 1955 मा स्थापना भएको हो। त्यतिखेर चाहिँ यसको नाम रुद्राणी पाठशाला थियो। त्यो बेलाका शिक्षासँग चासो राख्ने अभियन्ताहरू, शैक्षिक अभियन्ताहरूले नै आफ्नो घरमा यहाँको प्रसिद्ध, नेपालकै प्रसिद्ध मन्दिरमध्येको एक रुद्राणी माध्यमिक विद्यालयको छेडीमा चाहिँ विद्यालय सञ्चालन गर्दै आएको र 2017 सालदेखि चाहिँ यसले औपचारिकता प्राप्त गरेको यसको विगत छ। 2017 सालमा तत्कालीन अवस्थामा यसलाई विद्यालयको रूपमा औपचारिक रूपले सञ्चालन गर्नुपर्छ भन्ने कुराको अगुवाई गर्ने विद्यालय व्यवस्थापन त्यतिखेर सञ्चालक समिति थियो को अगुवाईमा यो 2017 सालमा रुद्राणी पाठशालाको रूपमा र त्यसलाई क्रमशः रुद्राणी प्राथमिक विद्यालयको रूपमा स्थापना भयो र अहिले औपचारिक रूपले स्थापना भएको पनि अहिले 56 वर्ष भयो। अहिले हामी 235 विद्यार्थीहरू अहिले चाहिँ अध्ययनरत छन्। शिक्षकहरू 24 जना शिक्षकहरू छौँ। हजुर, त्यो 24 जना शिक्षकहरूमध्ये 19 जना मात्रै हामी दरबन्दीमा छौँ। अब माध्यमिक विद्यालयमा त म मात्रै हो माध्यमिक दरबन्दी, अरू दुईटा चाहिँ राहत दरबन्दीमा माध्यमिक हुनुहुन्छ। शिक्षक दरबन्दी कमी नै छ।
पछिल्लो समय आवश्यकता अनुसारको भौतिक पूर्वाधारको उपलब्धता, जिम्मेवार र लगनशील शिक्षक, सचेत अभिभावक र सक्षम विद्यालय नेतृत्वका कारण ललितपुरको खोकनामा रहेको रुद्रायणी मावि नमुना सामुदायिक विद्यालय बन्दै गएको छ।
अभिभावकहरूको चासो र यहाँका कम्युनिटीमा रहने विभिन्न वर्गीय चिन्तनका मान्छेहरूको चासो यो विद्यालयमा बढी छ हैन। त्यसले गर्दा अहिले हामी विद्यालयको भौतिक पूर्वाधारदेखि लिएर यसको शैक्षिक उन्नयनको तथ्याङ्कलाई हामीले हेऱ्यौँ भने जिल्लामा यो राम्रो छ। यसो हुनुमा चाहिँ यहाँको सोसाइटी पनि, यहाँको कम्युनिटी पनि को महत्त्वपूर्ण योगदान छ। विद्यालयमा सबैको चासो, सबैको स्वामित्व र सबैको अपनत्व कायम नगरिकन एकाङ्की सन्दर्भबाट यो अगाडि बढ्न सक्दैन भन्ने कुरालाई मैले हेक्का राखेर विद्यालयको निमित्त अभिभावकहरूको चासो अभिवृद्धि गर्ने, उहाँहरूको चाहिँ एक्सेस बढाउने काममा मैले भूमिका निर्वाह गरेँ र फलस्वरूप शिक्षा ऐनले नियमावलीले प्रबन्ध गरेका विद्यालय व्यवस्थापन समिति, अभिभावक शिक्षक सङ्घ जस्ता संरचनाहरू यहाँ टुटेका छैन, नियमित रूपले गठन गर्ने र बेला बेलामा अन्य अभिभावकहरू संरचनाभन्दा बाहिर रहेका हाम्रा अभिभावकहरूलाई पनि भेला गर्ने कामहरूको निरन्तरताका कारणबाट अहिले हामी यो अवस्थामा पुगेका छौँ।
सरकारले सामुदायिक विद्यालयलाई दिने सेवा सुविधा बढाइरहेको छ। यति हुँदाहुँदै पनि सामुदायिक विद्यालयमा विद्यार्थीहरू पढ्न किन आउँदैनन्, निजी विद्यालयमा विद्यार्थी किन जान्छन् भन्ने जड पत्ता लगाई पछिल्लो समय रुद्रायणी मावि अघि बढेको छ। अङ्ग्रेजी माध्यमबाट पठनपाठन सुरु गरे विद्यालयमा विद्यार्थी सङ्ख्या बढ्ने भन्दै पठनपाठन सुरु गरेपछि विद्यालयप्रति सबैको चासो समेत बढेको छ।
जुन बेला म यो विद्यालयमा प्रधानाध्यापकको रूपमा 2056 सालमा आएँ, त्यतिखेर विद्यार्थी सङ्ख्या सघन थियो, झन्डै झन्डै 600को हाराहारीमा विद्यार्थी सङ्ख्या थियो। त्यसो हुनुमा त्यतिखेर निजी रूपले सञ्चालित विद्यालयहरूको सङ्ख्या न्यून थियो, जम्मा एउटा विद्यालय मात्रै थियो। अहिले चाहिँ निजी विद्यालयहरूको सङ्ख्या पनि खोकनाइमा 5-6 वटा छ। त्यसपछि अब राष्ट्रिय आँकडाले पनि जन्मदर घट्दो छ हैन। त्यसले गर्दाखेरि प्रारम्भमा चाहिँ हामीलाई अलिक सङ्कट के पर्यो भने विद्यार्थीहरूको फ्लो सामुदायिक विद्यालयमा आउने, रुद्राणी माध्यमिक विद्यालयमा आउने भन्दा पनि निजी विद्यालयमा जानेको सङ्ख्या बढ्दै गयो। त्यसैले हामीले यो चाहिँ यो समस्या मात्र होइन, यो चाहिँ हाम्रो निम्ति पनि चुनौती हो। सरकारले पर्याप्त सहयोग गर्न नसके तापनि जे जति लगानी गरिरहेको छ, शिक्षक दरबन्दी यद्यपि हाम्रो विद्यालयमा अपुग छ, त्यति हुँदा पनि दरबन्दीको प्रबन्ध गरेका छ, निःशुल्क पाठ्यपुस्तकको प्रबन्ध गरेका छ हैन। अनि त्यस्तै गरी खाजाको प्रबन्धहरू केही ठाउँमा गरेका छ, केही तहमा। यति हुँदा पनि सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या किन घटिरहेछ त भन्ने बारेमा हामीले एउटा गोष्ठी पनि गऱ्यौँ। अनि गोष्ठी गर्दा के त्यसको रिजल्ट आयो भने अब यो विद्यालयलाई सबैको चासोमा केन्द्रित गरेर अगाडि बढाउने हो भने एक दुईवटा काम गर्नुपर्छ भन्ने उहाँहरूको सुझाव आयो। त्यो सुझावभित्र मुख्य कुरा चाहिँ इङ्ग्लिस मिडियमबाट अगाडि पढाउनुहोस् हैन। अहिले अभिभावकहरूको रुचि, अभिभावकहरूको चाहना चाहिँ अङ्ग्रेजी, यद्यपि अङ्ग्रेजी मात्रै सबै थोक त होइन, एउटा भाषाको एक्सप्रेसनको माध्यम मात्रै हो, तर अभिभावकले के चाहना गर्नुभयो भने यी वरपरका केही विद्यालयहरू, सामुदायिक विद्यालयले पनि इङ्ग्लिस मिडियमबाट एसएलसी दिने काम गरिरहनु भएको छ। त्यसैले तपाईँहरूले पनि त्यो गर्नुहोस्, मेन पावर त्यस अनुसारको प्रबन्ध गर्नुहोस् भन्ने खालको कुरा गरिसकेपछि मैले विगत 6-7 वर्षदेखि इङ्ग्लिस मिडियमको रूपमा अगाडि बढाएर अहिले यो तेस्रो ब्याच हो, त्यसपछि चासो बढाएको छ।
रुद्रायणी माविलाई ललितपुरको उत्कृष्ट सामुदायिक विद्यालयमध्ये एक मानिन्छ। यो विद्यालयले अङ्ग्रेजी माध्यमबाट विद्यार्थीलाई पठन पाठन गराउँदै आएकाले विगत केही वर्ष यतादेखि स्कुलले एसएलसी परीक्षामा 100% उत्तीर्ण नतिजा दिँदै आएको छ।
रुद्रायणी माध्यमिक विद्यालयले अब एसएलसीमा पनि अङ्ग्रेजी माध्यमबाट सहभागिता गराउन थालेको छ र सँगसँगै हाम्रो विद्यालयले एसएलसीलाई नै आधार बनाउँदाखेरि पनि जिल्लामा 71 सालको एसएलसी परीक्षाको रिजल्टमा चाहिँ सामुदायिक विद्यालयहरूमा एज ए होल जिल्लामा फर्स्ट, सेकेन्ड, थर्ड हाम्रो विद्यालयका विद्यार्थीहरू भए। सबै चारैजना छात्राहरूले चाहिँ डिस्टिङसनमा उत्तीर्ण भए र सामुदायिक विद्यालयका विद्यार्थीहरूमध्ये प्रथम, द्वितीय, तृतीय हुने र चौथो हुने पनि हाम्रो विद्यालयका विद्यार्थीहरू परे। यसले चाहिँ नेपालको संरचनाहरूमा पनि हैन, शिक्षाको संरचना, जिल्ला शिक्षा कार्यालय, जिल्ला शिक्षा समितिले पनि ओहो रुद्रायणी माध्यमिक विद्यालयले त राम्रो गर्यो, जिल्ला टप गर्यो, सामुदायिक विद्यालय पनि राम्रो छ भन्ने कुराको जुन खालको रिकग्निसन दियो, त्यसले पनि अभिभावकले होइन रुद्रायणी माध्यमिक विद्यालय राम्रो छ भन्ने कुरा चासो बढ्दै गयो।
सामुदायिक विद्यालय सुधारका लागि एउटा पक्ष मात्र राम्रो भएर हुँदैन, सबै पक्ष राम्रो हुनुपर्छ। रुद्रायणी माविले विद्यार्थीलाई कक्षा कोठामा मात्र सीमित नराखी विभिन्न क्रियाकलापमा समेत सहभागी गराउँदै आएको छ।
हामीले अहिले चाहिँ होइन कक्षा कोठाभित्र पठन पाठन गर्ने मात्रै कुरा मेजर कुरा होइन, सहक्रियाकलाप पनि गर्नुपर्छ भनेर सहक्रियाकलापको रूपमा हामीले विभिन्न एक्टिभिटिजहरू जस्तो हाम्रो विद्यालय यो कल्चरल प्रोग्राममा प्राय जिल्लामा टप गर्छ हैन। विद्यार्थीहरू आफैले वाद्यवादनहरू बजाउने, क्रिएसन गर्ने अनि खालको काम गर्छन्। त्यसको निम्ति हामीसँग राष्ट्रिय स्तरमै रिकग्निसन पाउनुभएका एकजना शिक्षक पनि हामीले राखेका छौँ, यो लोकल पनि हुनुहुन्छ। त्यो माध्यमबाट पनि सहक्रियाकलाप पनि यसले राम्रो गर्छ भन्ने कुराहरू पनि अगाडि बढाएको छ।
सामुदायिक विद्यालयमा पनि निजीमा भन्दा राम्रो पढाइ हुन्छ। राम्रो व्यवस्थापनमा सञ्चालन भएको रुद्रायणी माविले निजी स्कुललाई चुनौती दिने गरी शिक्षाको गुणस्तर सुधार गरेको छ। सामुदायिक विद्यालय राम्रो बनाउन शिक्षकको भूमिका समेत महत्त्वपूर्ण हुन्छ।
अब हामी शिक्षकहरूको निम्ति पनि त्यसमा नि नेतृत्व गर्ने शिक्षकहरूको विद्यालयहरूको निम्ति चाहिँ झन् समस्या छ। कतिपय ठाउँमा परिणामले त्यस्तो पनि देखाएको छ, शिक्षकको नेतृत्व गर्ने नेताहरूको स्कुल चाहिँ झन् बिग्रेको छ भन्ने खालको कुरा पनि छ। काहीँ काहीँ यसमा सत्यता पनि को नजिक पनि छ। त्यति हुँदाहुँदै पनि एज ए होल चाहिँ सामुदायिक विद्यालय राम्रो गर्नमा महत्त्वपूर्ण भूमिका चाहिँ शिक्षकको हुन्छ हैन। शिक्षकले कक्षा कोठाभित्र मतलब पढाउने होइन, सिकाउने काम गर्नुपर्छ, ड्युटीप्रति ड्युटिफुल हुनुपर्छ। विद्यार्थीहरूमा विभिन्न खालको योग्यता क्षमता उहाँहरू हुन्छ, त्यो क्षमतालाई बाहिर निकाल्ने काम चाहिँ शिक्षकले गर्नुपर्छ। अभिभावकले पनि त्यो विश्वासका साथ हामी शिक्षकहरूलाई विद्यालयमा विद्यार्थीहरू सुम्पिएको छ। त्यसैले अब तुलनात्मक रूपले भन्नुहुन्छ भने चाहिँ सामुदायिकको विद्यालयबाट उत्तीर्ण गरेका विद्यार्थीहरू र निजी विद्यालयबाट उत्तीर्ण गरेका विद्यार्थीहरूलाई अलिक लामो विश्लेषण गरेर चाहिँ हेर्ने हो भने चाहिँ हरेक क्षेत्रमा सामुदायिक विद्यालयका विद्यार्थीहरू अगाडि छन्।
सरकारले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्न धेरै लगानी गरेको छ। त्यो लगानीको प्रतिफल दिन शिक्षक जिम्मेवार बन्नुपर्छ भन्दै रुद्रायणी मावि पनि अघि बढेको छ।
एज ए होल सामुदायिक विद्यालयको कुरा त्यति होइन चिन्ताजनक छैन, तर चिन्ताजनक कुरा चाहिँ के छ भने राज्यको जे जस्तो चासो सामुदायिक विद्यालयलाई गरिरहेको छ त्यसको आधारमा आउटपुट दिन चाहिँ नसकिरहेको स्थिति छ। यो स्थितिमा चाहिँ हामी शिक्षकहरूले, हेड टिचरहरूले, शिक्षकहरूले चाहिँ विशेष गरी त्यो कम्युनिटी र समुदायलाई अब चाहिँ परिचालन गरेर अगाडि बढ्न जरुरी छ। हो त्यसकै यही कुरालाई आधार बनाएर मैले चाहिँ एज ए हेड टिचर यहाँ टिम स्पिरिट र टिम वर्कको साथ हामी अगाडि बढाएका छौँ होइन। हामीमा जस्तो एकजना हेड टिचरले मात्रै गर्ने कुरा होइन, कक्षामा पढाउने सिकाउने काम, विद्यार्थीमा भएको इनहेरेन्ट ट्यालेन्ट बाहिर ल्याउने काम शिक्षकले हो। त्यसैले हामी कहाँ चाहिँ 7वटा हामीले विभागहरू गठन गरेका छौँ। त्यो विभागको नियमित बैठक बस्ने काम गर्छ। अनि त्यसपछि होइन त्यहाँ विद्यार्थीहरूमा भएका विभिन्न खाले योग्यता क्षमतालाई अहिले पनि मैले अलिक सङ्केत गरेँ, त्यसलाई बाहिर निकाल्नु निम्ति हामी सहक्रियाकलाप गर्छौँ। खालि कक्षा कोठामा खालि रुटिन अनुसार गएर पढाउने सिकाउने मात्रै कुरा होइन कि विद्यार्थीहरूमा चाहिँ के हुनसक्छ त भोलिको दिनमा त्यो डक्टर इन्जिनियर मात्रै होइन, कुशल राजनेता पो हुने हो कि पत्रकार पो हुने हो कि के हुने हो, यस्तो खालको कुराको पहिचान गर्ने ठाउँमा विद्यार्थीहरू यहाँ हामीले सुम्पिएको हुनाले शिक्षक साथीहरू हामीले चाहिँ विद्यार्थीहरूको हाम्रो सबैको चासो भनेको विद्यार्थीहरूलाई सिकाउने हो, विद्यार्थीहरूलाई योग्य बनाउने हो, विद्यार्थीहरूमा भएको क्षमता बाहिर निकाल्ने काम गर्नुपर्छ। त्यसैले होला हाम्रा बिचमा अपुगहरू होलान्, हाम्रा चाहिँ पेसागत सुरक्षाको कुरामा सङ्कट होला, के होला, त्यो ठाउँ हामी लडौँला, तर विद्यार्थीले, समाजले, समुदायले हामीलाई विश्वास गरेर जुन विद्यार्थीहरू आफ्ना बालबालिकाहरू यहाँ पठाएका छन्, त्यो प्रति हामी जवाबदेही हुनुपर्छ, उत्तरदायी बन्नुपर्छ भनेर हामीले जुन टिम स्पिकर साहब टिम वर्क गरिरहेको छौँ, त्यसकै परिणामस्वरूप अहिले रुद्रायणी माध्यमिक विद्यालय चाहिँ ललितपुरमै एउटा हैन नमुनाको रूपमा नमुना विद्यालयहरू मध्येको एक भनेर अगाडि जान सफल भएको छ।
एउटा सामुदायिक विद्यालय सक्षम हुन शिक्षक गुणस्तरीय हुनुपर्छ। त्यो सँगै विद्यालयको भौतिक पूर्वाधार, विद्यालयको वातावरण, त्यहाँको अनुशासन, व्यवस्थापन र अभिभावकहरूको निरन्तर निगरानी पनि आवश्यक छ। यी सबै व्यवस्था रुद्रायणी माविले अवलम्बन गरेको छ।
शिक्षक गुणस्तरीय हुनु पर्यो हैन। अनि गुणस्तरीय शिक्षक भइसकेपछि त्यसको रिक्रुटमेन्टको कुरा छ, त्यो लामो कुरा हुन्छ, म त्यो धेरै जान चाहन्न। तर शिक्षकहरूको रोल महत्त्वपूर्ण हुन्छ एक नम्बरमा भने। दोस्रो कुरा भनेको चाहिँ भौतिक पूर्वाधार पनि हो हैन। विद्यार्थीहरू चाहिँ कस्तो ठाउँमा बसेर पढिरहेका छन्, सिकिरहेका छन्, त्यहाँ चाहिँ सक्रियकलाप गर्ने खालका सामग्रीहरूको पर्याप्तता छ कि छैन, दोस्रो कुरा त्यो हो। र तेस्रो कुराको चाहिँ क्वालिटेटिभ इन्भाइरोमेन्ट भन्छ हैन, त्यो चाहिँ हैन गुणस्तरीय वातावरण पनि हुनु पर्यो। त्यसैले अहिले हाम्रो विद्यालयमा जुन भौतिक पूर्वाधारहरू छ, यो चाहिँ मतलब असल सिकाइको निम्ति आवश्यक पूर्वाधारको रूपमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। भवनहरू हामीसँग करिब करिब हैन पुगेको छ, हामीसँग साइन्स ल्याब छ, हामीसँग 30-35 वटा कम्प्युटरहरू छन्। कम्प्युटर एजुकेसन हामीले क्लास 1 देखि क्लास 8 सम्म कम्प्युटर एजुकेसन पनि हामीले सञ्चालन गरिरहेका छौँ। साइन्स ल्याबको कुरा छ, पनि प्रबन्ध गरेका छौँ। सानोतिनो भए पनि लाइब्रेरीको प्रबन्ध गरेका छौँ। त्यसैले भौतिक पूर्वाधारको दृष्टिकोणले हामी क्रमशः अब पर्याप्त छ त म भन्दिनँ, तर आवश्यक मात्रामा हामीले त्यसको जो गरिरहेका छौँ।
भूकम्पका कारण रुद्रायणी माविको भवन भत्किएपछि सहरी वातावरण व्यवस्थापन समाज युम्सले हालै नयाँ भवन बनाइदिएको छ। युम्सले भवनसँगै विद्यालयमा फर्निचरदेखि पिउने पानीसम्मको व्यवस्था गरिदिएपछि विद्यार्थीको पठन पाठनमा ठूलो सहयोग पुगेको छ।
72 सालको महाभूकम्पले हाम्रो विद्यालयलाई पनि असर गर्यो। अहिले तपाईँहरूले जे देख्दै हुनुहुन्छ ती चाहिँ पछि निर्माण गरिएका कुराहरू हुन्। भूकम्पको कारणबाट अहिले यो जुन नयाँ भवन युम्स सहरी वातावरण विकास व्यवस्थापन समाजले को अग्रतामा एउटा फ्रान्सेली समाजको एउटा हैन फाइनेन्समा यो तयार भएको छ। 6वटा कोठाहरू निर्माण भएको छ। तर उहाँहरूले खालि यो घर मात्रै निर्माण गर्दै होइन, झन् झन् 2 करोड 60 लाखको हाराहारीमा उहाँहरूको लगानी छ। त्यो लगानी चाहिँ भवन निर्माणको अतिरिक्त विद्यार्थीहरूको चाहिने आवश्यक फर्निचरको प्रबन्ध उहाँहरूले गरिदिनु भएको छ, पिउने पानीको प्रबन्ध गरिदिनु भएको छ र महाभूकम्पले क्र्याक भएका भवनहरूलाई पुनर्निर्माण गरिदिने कामहरू गरिदिनु भएको छ, रङरोगन गर्ने कामहरू गर्नुभएको छ।
इच्छा शक्ति र समर्पण भयो भने सामुदायिक विद्यालयलाई पनि राम्रो बनाउन सकिन्छ। समस्या त जहाँ पनि हुन्छ नि, तर समस्यालाई कसरी समाधान गर्न सकिन्छ भनेर रुद्रायणी मावि निरन्तर लागिरहेको छ।
दर्शकवृन्द, भौतिक पूर्वाधार, व्यवस्थापन, शिक्षकहरूको मेहनत र अभिभावकहरूको चासो भयो भने सामुदायिक विद्यालयले पनि अपेक्षाकृत नतिजा दिन सक्छ। रुद्रायणी माविबाट अन्य विद्यालयले पनि शिक्षा लिन सके सामुदायिक विद्यालयहरूलाई हेर्ने दृष्टिकोणमा कमी ल्याउन पक्कै सकिन्थ्यो।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च, कार्यक्रम development forum.
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
In association with IJMA.
दर्शकवृन्द, आजको कार्यक्रम डेभलपमेन्ट फोरम यति नै। कार्यक्रमप्रति सल्लाह, सुझाव वा प्रतिक्रिया भए हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईहरूका विचार समाचार कार्यक्रममा प्रसारण गर्न हरपल तयार छौँ। विगत 3 वर्षदेखिको हाम्रो यो निरन्तर अभियानलाई साथ दिइरहनुभएका तपाईँ आम जनजनलाई नमन गर्दै आजको कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण क्रुलाई आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.